हेलो my dear lovely स्टुडेन्ट्सहरू, आजको एक्जाम कस्तो गर्नुभयो? एनडी सरले तपाईँहरूलाई बिजनेस इङ्ग्लिसको झन् मोडल क्वेसन्सको फिक्स सल्युसन नहालिदिने त कुरै हुँदैन। सो यो एज अ रेफरेन्सको लागि हो। यसको कम्प्लिट भिडियो प्लस ट्युटोरियल चाहिँ तपाईँले हाम्रो सम्पूर्ण च्याप्टर वाइज च्याप्टर 1 देखि च्याप्टर 7 सम्मको कम्प्लिट भिडियो तपाईँले वेबसाइटमा प्लस हाम्रो युट्युब च्यानल एनडी गुरुमा पाउनुहुन्छ। सो तपाईँहरूको लागि एउटा गुड न्युज छ, अझै हामीसँग 2 दिन बाँकी छ, आजको दिन प्लस भोलिको दिन। सो यो 2 दिनलाई मजाले तपाईँले युटिलाइज गर्नु भने पास गर्न सकिन्छ। त्यसको लागि एनडी गुरु प्लेटफर्मले जस्ट ओन्ली 50 रुपिसमा क्र्याक कोर्स लन्च गर्दैछ। त्यसमा तपाईँले हरेक च्याप्टरको subject wise recording video each and each टपिकलाई explain गरेको पाउनुहुन्छ। त्यो भिडियो एक्सेस गर्नको लागि जस्ट ओन्ली 50 रुपिस मात्रै पे गर्नुपर्छ। कसरी पे गर्ने, के छ त्यसको प्रोसेस भन्ने कुरा चाहिँ म भिडियोको अन्तिममा भनिदिनेवाला छु। त्यही भएर भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलबाट आएका भिडियोजहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु भने नछुटाउनु होला है त। सो तपाईँहरूको आजको एक्जाम जस्तो गर्नुभएको छ त्यस्तै पनि कमेन्ट गर्नु होला। जो साथीले आज ए प्लस लिएर आउँछ अथवा भनौँ 90 प्लस लिएर आउँछ त्यो साथीलाई पनि ट्याग गर्नुहोस् त। आजको एक्जाम बब्बाल भयो होला। थ्योरी सब्जेक्ट हो, मैले तपाईँलाई भनेकै थिएँ एउटा पनि क्वेसन नछोड्नु होला। जे जे हामीले प्र्याक्टिस गराएको थियौँ त्यही त्यही आजको एक्जाममा क्वेसन्स आएको थियो। सो that means मजाले तपाईँहरूलाई के भयो त भन्दा प्र्याक्टिस गर्नको लागि सजिलो भयो। अब तपाईँहरूको 29 गते फाइनल एक्जाम छ, के को भन्दाखेरि बिजनेस इङ्ग्लिसको। This is last exam. तपाईँले 2082-83, राइट, 2083 सालको फाइनल एक्जाम दिँदै हुनुहुन्छ। 82 सालमा बिबिएस फर्स्ट इयरको। यदि एउटा सब्जेक्ट लाग्यो भने अर्को 1.5 वर्ष तपाईँको के हुन्छ भन्दा यत्तिकै झुलिन्छ। त्यही भएर बी सिरियस, लास्ट एक्जाम हो, राम्रोसँग दिनुपर्छ है। थोरै मोटिभेसनको लागि मात्रै भनेको, मेरो प्यारा प्यारा लभली मुटुका टुक्रा टुक्रीहरूलाई सब्जेक्ट लाग्ने त चान्स नै छैन, किनभने एनडी सरले एक एकवटा टपिकलाई एक्सप्लेन गरेर भिडियो हालिदिइरहनु भएको छ। भनिसकेपछि सबै भिडियोजहरू हेरेपछि, सबै टपिकहरूलाई कभर गरिसकेपछि सब्जेक्ट लाग्ने चान्स इम्पोसिबल। एक्जामिनेसनमा सोधेको हामी कम्प्लिट मोडल क्वेसन सल्युसन गर्दैछौँ। यो भेरी मच इम्पोर्टेन्ट छ। सेम क्वेसन सोध्छ, यस्तै प्याटर्नमा क्वेसन सोध्छ, जस्ट वर्ड मात्र फरक हो। सल्युसन हामी कसरी गर्ने, कसरी एन्सर लेख्ने, के के कुराहरू हुन्छ भन्ने कुरा कम्प्लिट हामी यो भिडियोमा कुरा गर्नेछौँ। स्टिल हामीलाई फलो गर्नु भएको छैन भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ, तपाईँलाई कम्प्लिट यो भिजिट गरेर डाउनलोड गर्न सक्नुहुन्छ, अथवा मैले तपाईँहरूलाई त्यहाँ कमेन्ट बक्समा पिन गरिदिनु भएको छु कसरी पर्चेस गर्ने कोर्स भनेर है। ओके, सो तपाईँहरूको all together group A, group B र ग्रुप सी गरेर क्वेसन सोध्छ। ग्रुप ए पुरै ग्रामर, ग्रुप बीमा तपाईँहरूको लागि याद गर्नुलाई ग्रुप एमा ग्रामरको पार्ट हुन्छ, भनेको मतलब युनिट 1बाट युनिट 2, युनिट 3बाट क्वेसन सोध्छ। भनिसके पछाडि अल टुगेदर क्वेसन्सहरू चाहिँ कम्प्लिट गरेको हुन्छ, राइट। 30 मार्क्सको क्वेसन चाहिँ यहीँबाट सोधेको हुन्छ। अनि त्यस पछाडि ग्रुप बी, ग्रुप बी भनेको चाहिँ तपाईँलाई युनिट 4, युनिट 5 बाट चाहिँ तपाईँहरूलाई लगभग लगभग सबैभन्दा बढी सोध्ने युनिट भनेर पनि हामी बुझ्छौँ, किनभने सो 25 मार्क्सको प्लस तपाईँको चाहिँ 15 मार्क्सको प्लस 5 मार्क्सको गरेर चाहिँ अलमोस्ट कलेज राइटिङ र 30 मार्क्सको क्वेसन सोध्छ। ग्रुप ए 25, ग्रुप बी 45 र ग्रुप सी गरेर तपाईँको कति सोध्छ त भन्दाखेरि अलमोस्ट तपाईँहरूलाई 30 मार्क्सको क्वेसन सोध्छ। यसरी क्वेसन्सको प्याटर्नहरू चाहिँ डिजाइन गरेको। 5 अनि 6 भनेको जहिले पनि ग्रुप बीमा आउँछ, ग्रुप सी भनेको जहिले last unit pattern of college writing है, त्यो कुरा नबिर्सिनु होला। Okay, so let's diving into the group. Group एमा याद गर्नुहोस् है, यो चाहिँ कहाँ सोधेको क्वेसन छ त भन्दाखेरि ग्रुप एमा सोधेको question. Group A short question answer writing questions भनेर भन्छौँ हामीले। पुरै ग्रामरको क्वेसन्स हुन्छ, बिर्सिनु भएन तपाईँले है। ग्रुप ए भनेको चाहिँ ग्रामर, पङ्क्चुएसन्स, मेकानिक्स, त्यसै गरी idioms, phrasals, verb. Question number एमा सोधेको write down a subject with two object, दुईटा अब्जेक्टबाट एउटा सेन्टेन्स लेख भन्दैछ। अब्जेक्ट भनेको के? सब्जेक्ट भन्दा पछाडि अब याद गर्नु होला, हिज, हर, त्यस पछाडि your, mines, mons, possessive form, प्रोनाउनहरू आउँदैछ भने यसलाई हामीले के भन्छौँ? यो आउने बित्तिकै याद गर्नु है, हिज आउने बित्तिकै सिस्टर भनेको के हो त? डाइरेक्ट अब्जेक्ट हो भनेर बिर्सिनु भएन। भनिसके पछाडि हिज भनेको के रहेछ याद गर्नु होला। His sister भनेको चाहिँ इन्डाइरेक्ट अब्जेक्ट रहेछ, अ बुक भनेको डाइरेक्ट अब्जेक्ट पर्दैन। जस्ट ओन्ली हामीले जान्नुपर्ने यतिमा, राइट? ओके, सो अर्को क्वेसन नम्बर बीमा, क्वेसन नम्बर 1 को बीमा है, फेरि ग्रुप ए को Team uses underline the antecedent in the sentence. Antecedents भनेको the noun which is replace the pronoun. नाम हो तर प्रोनाउनलाई रिफर गरेको हुन्छ। नाम हो, नाम के छ यहाँ हेर्नुहोस्, पहिले नाम हेर्नुहोस् यहाँ टिम हो, टिम is the antecedent के। अब हर भनेको चाहिँ प्रोनाउन भयो। सो प्रोनाउनलाई रिफर गर्ने जुन रिप्लेस गर्ने केस हुन्छ त्यसलाई भनिन्छ टिम। सो टिम भनेको एन्टिसिडेन्ट। सी नम्बर क्वेसनमा के भनेको छ? Books of Sarita are on the table. सरिताको book चाहिँ टेबलमा छ। Rewrite the sentence using and the apostrophe. Apostrophe लाएर चाहिँ यो सेन्टेन्सलाई लेख्न पर्यो अरे। So books of Sarita PS लाउनु पर्यो। बुक्स हो, Sarita's books are on the table. Sarita भनेको नाममा एपोस्ट्रोफी लाग्छ है, फेरि याद गर्ने। बुक चाहिँ टेबलमा छ भन्ने कुरा हेर्नु पर्यो, राइट? सो क्वेसन नम्बर डीमा I have never been to Badimalika. म अहिलेसम्म बडी मालिका गएको छैन भन्नु। Underline the adverb in the sentence. Never been to, याद गर्नु होला, never, ever, frequently, at आउन सक्ला। यस्तो प्रकृतिको भनेको के हो त भन्दाखेरि this is known as what भन्दाखेरि this is adverb है। सेन्टेन्समा के गर्ने त भन्दाखेरि केलाई डिस्क्राइब I have never हो। सो नेभर मिन्स what भन्दा नेभर मिन्स के रहेछ? नेभर भनेको चाहिँ एडभर्ब रहेछ। अन्डरलाइन एडभर्ब भनेको छ। I have never been to Badimalika भनेको छ। I have never been to Badimalika सार्ने होइन। नेभर भनेको चाहिँ के रहेछ? नेभर भनेको चाहिँ एडभर्ब रहेछ भनेर आइडेन्टिफाई गर्नु पर्ने है, ठिक छ। र never is frequency, time expressing. Along with her friends, our parents, among have gone to the Muktinath. Correct the subject verb agreement. Correct subject verb agreement भनेको के हो? एलोङ एमोङ आयो भने जहिले पनि याद गर्नुहोस् है, के भने मैले एलोङ आउन सक्छ, एमोङ आउन सक्छ, त्यो आयो भने जहिले पनि सबैभन्दा सुरुको सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भर्ब युज गर्नु पर्यो। सिङ्गुलर भनेको के हो त भन्दा यस लागेको, यस अथवा यस लागेको भयो, राइट? सो के छ यसमा? यस अथवा यस लागेको हुँदैन है, अप्सनमा छैन भनेर छोडिदिने होइन। सो सानीसँग एउटा ह्याज दिएको क्वेसनले यसलाई करेक्ट गर्नु पर्यो। ह्याज एउटा अप्सन भयो, ह्याज र ह्याभ मध्ये कुनै एउटा लाउनु पर्यो। सो के हुन्छ होला त? यस लागेको भर्ब खोज्नु पर्यो। केमा यस छ? ह्याजमा छ। भनेपछि एन्सर के हुन्छ? ह्याज हुन्छ, ठिक छ। ह्याज चाहिँ हुनुपर्ने, तर यहाँनिर ह्याज भएछ। किन? सानी भनेको सिङ्गुलर हो। सिङ्गुलर सक्ने चाहिँ हुनु पर्यो, राइट? ओके, त्यस पछाडि अर्को जाउँ हामी क्वेसन नम्बर 2 मा जाउँ। ग्रुप एमै छौँ। क्वेसन नम्बर 2 मा complete the sentence with the phrasal verb in the box. हामीलाई क्वेसनले यहाँनिर बक्समा यहाँ फ्रेजल भर्ब दिएको छ, break down, call off, turn down, bring up, fill up भनेर क्वेसनले दिएको छ। यिनीहरू the employee called off the strike, बोलाउनु के, कल्ड अफको लागि चाहिँ आउनु भन्न खोजेको। कल्ड अफ, कल अफ भनेको के गर्ने त भन्दाखेरि बोलाउने भन्न खोजेको। ब्रेक डाउन भनेको बन्द गर्ने, टर्न डाउन भनेको पनि बन्द गर्ने, ब्रिङ अप भनेको ल्याउने, फिल अप भनेको भर्ने, ठिक छ। The neighbours asked to the turn down the music. अब के गर्ने त? म्युजिक बन्द गर्नु त हामीले नेबरलाई भन्नु पर्यो नि त, त्यही भएर नेबरलाई चाहिँ म्युजिक बन्द गर है भनेर भन्ने हामीले। कि त तपाईँलाई यस्तो फ्रेजल भर्ब सोध्छ, होइन भने इडियम्स एन्ड एक्सप्रेसन जस्तो break the ice, hit the balloon, midnight the whale, यस्तो प्रकृतिले क्वेसन्सहरू सोध्न सक्छ है। My car broke down होइन in the middle of the road भनेको बिग्रियो भन्नु पऱ्यो नि त, ब्रोक डाउन भनेको बिग्रियो, right? So please fill up the application and submit the application. के गर्नु पऱ्यो? फिल गर्नु पऱ्यो अनि सबमिट गर्नु पऱ्यो, right? So Manav and his family के गरे त? किने भन्नु पऱ्यो होला नि त, ब्रिङ अप भन्नु पऱ्यो है। सो अथवा ब्राउट अप अथवा ब्रिङ अप भनेको छ। Bring up the kids as the their town. उनीहरूले के गरे त भन्दा उनीहरूको खासमा चाहिँ ब्रिङ अप भन्नु पर्थ्यो होला है, उहाँ लिएर गए भन्न खोजेको, आफ्नो फ्यामिलीलाई चाहिँ उता लिएर गए भनेको है। So question number 3, change the following into the passive voice. Passive भोइसमा लाने भन्दैछ। Every day admires a good work. A good work is admired by the every day. So who broke this window? By हुमबाट सुरु गर्नुपर्छ जहिले पनि यसको लागि। By whom was the window was broken? This I have to complete this work today भन्दैछ। मैले यो वर्क आज जसरी पनि बित्तिकै have to आउने बित्तिकै याद गर्नुहोस् है, have to has to आउने बित्तिकै जहिले पनि टु प्लस बी लाउनुपर्छ, याद गर्नु होला। This work, this work भनेको छ, this work भनेको अब्जेक्ट हो, अब्जेक्ट अगाडि आउँछ। This work has to be complicated अथवा completed by me today. I भनेको के हो? प्रोनाउन, यसको पोसेसिभ फर्म मी भयो प्यासिभमा। टुडे जहाँ छ त्यतातिर लगेर राख्ने। And Pranish give me a book, me a book direct object अगाडि आउने है, याद गर्नु होला, ठिक छ। अब इन्डाइरेक्ट अब्जेक्ट के छ? मी छ। So I was given a book by Pranish, ठिक छ। Also a book was given to me by Pranish, यो पनि एक्सेप्टेड छ, टियुले मान्छ। लेख्ने भनेर कसैको चाहिँ टिचरले सिकाउनु भएको छ भने हामीले अ बुक, ठिक छ, अ बुक वाज गिभन है, a book was given to me by Pranish भनेर लेखे पनि हुन्छ, होइन भने सो तपाईँले directly I was given a book by Pranish भनेर लेख्न सक्नुहुन्छ है। सो अर्को क्वेसन्स के छ हेर्नुहोस् त। Do you ask me a questions, तिमीले मलाई क्वेसन सोधेको भन्दैछ है, a questions, right? So was a questions है, डिड छ भनेपछि ह्याड आउनु पर्यो होइन। Was I asked a questions by you question mark, ठिक छ, अथवा was a questions asked to me by you, दुइटै एक्सेप्टेबल है, ठिक छ। यो passive voice. Question number 4, complete the sentence with the best answer from the given option. तपाईँलाई अप्सन दिएको छ, यहाँबाट गर्नु। Complete the following sentence with the it is high time she to the bed, has go, goes अथवा वेन्ट, के हुन्छ? It is high time she usually goes to the bed होइन, सधैँ जान्थ्यो नि त, त्यही भएर ह्याज गो हुन्छ कि गोज हुन्छ? It is high time to she goes to the bed हुन्छ होइन। ओके, सो के हुन्छ? Goes to the bed. Each man and woman to die once day in the earth भनेको ह्याज हुन्छ कि ह्याभ हुन्छ? Each man and woman, man and womens are to die हुन्छ कि ह्याज टु डाई हुन्छ कि have to die once day in this earth? एक दिनमा चाहिँ कोही न कोही मरिरहेका हुन्छन् भन्ने कुरा, राइट? सो के हुन्छ? जहिले पनि याद गर्नु होला यसको लागि चाहिँ है। यसको लागि जस्तो यसलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि इजी तरिकाबाट बुझ्नको लागि, सो जहिले पनि हाम्रो म्यान वुमेन भनेको छ नि, ई आयो भनेदेखि चाहिँ ह्याभ हुन्छ, अनि यसमा पनि ई आयो भने चाहिँ ह्याभ हुन्छ, किनभने म्यान भनेको सिङ्गुलर हो, इच भनेको छ सिङ्गुलर छ, त्यही भएर सिङ्गुलर भर्ब लाउनु पर्यो। सिङ्गुलर भनेको ह्याभ पनि होइन, ह्याज आर पनि होइन, अनि ह्याज लगाएको हामीले है। So each man and woman has to die once day in this earth. People demand that the government next tax policy, so policy can अथवा मेबी पोलिसी बी चेन्ज अथवा can be change होइन त। पिपल डिमान्ड, पिपलले डिमान्ड गरेको नि त, त्यही भएर बी चेन्ज, चेन्ज हुन सक्छ, right? So my friends his expensive mobiles while he was working. My friends के होला? ड्रप्ड हो कि ह्याड टु ड्रप्स हो कि वाइल he was working? अब पछाडि तपाईँको आइएनजी फर्म छ भने अगाडि जहिले पनि के हुनुपर्छ? भिटु हुनुपर्छ। भिटु भने के हुन्छ? Has dropped, has my friends dropped his expensive mobile है। So take it easy, take it easy, easy छ, त्यस्तो हजुरले टेन्सन केही पनि गर्नु पर्दैन, राइट? ओके, सो हामीले के गर्यौँ, कहाँ गयो अप्सनहरू? के छ अप्सन छ ल। ओके, ह्याड टु ड्रप्स होइन, had to drops his expensive mobile ल। So question number 4 पनि हामीले सल्युसन गरिसकिहाल्यौँ, एन्सर यहीँ राखिदिएको छु मैले। क्वेसन नम्बर 5, ठिक छ। क्वेसन नम्बर 5मा write a press release for the new release mobile phone. New release mobile फोनको लागि प्रेस रिलिज लेख भनेको छ।
सो मैले यहाँनिर तपाईँलाई चाहिँ आफ्नै दिएँ, मैले एन्डी गुरु टेक प्रेस रिलिज भनेर title Andy Guru mobile universe news smartphone with the power, एउटा आफूले लेख्ने प्रेस रिलिजको फर्मेट बनाउने, ओपनिङ राख्ने, त्यस पछाडि क्लोजिङ पार्ट हुनु पऱ्यो, अर्गनाइजेसनको डिटेल्स राख्नु पऱ्यो, हेडलाइन राख्ने, अनि टक्कसँगले एउटा प्रेस रिलिजलाई कन्स्ट्रक्ट गर्ने। मैले क्वेसन च्याप्टर 5मा मजाले तपाईँहरूलाई भनिदिएको छु है, त्यो कुरा नबिर्सिने। सो क्वेसन नम्बर 6मा write a leaflet of nursing home. Nursing होमको लागि एउटा लिफलेट, लिफलेट भनेको ब्रोसर राइटिङ। यसको लागि पनि मैले युनिट 5मा कम्प्लिट पुरै छुट्टै च्याप्टरमा चाहिँ एडभर्टिजमेन्ट प्लस लिफलेटको भिडियो बनाइदिइसकेको छु है, त्यो हेर्नु होला, मैले मजाले यहाँनिर कन्स्ट्रक्ट गरिदिएको छु। Question number 7, assuming the role of the general manager of business organizations, write the memo to the staffs of your office to attend the meeting to discuss the plan of upcoming business. अब यो चाहिँ के छ त, मेमो लेख्न सोधेको छ। मेमो जहिले पनि टु हुन्छ, सुरुमा फ्रम हुन्छ, डेट हुन्छ, सब्जेक्ट हुन्छ, ओपनिङ बडी प्याराग्राफ हुन्छ, त्यस पछाडि तपाईँको बडी प्याराग्राफ हुन्छ र लास्टमा क्लोजिङ प्याराग्राफ गरेर लेख्छौँ। क्वेसन नम्बर 8मा so write a news report on the opening of the 35th branch of the reputed commercial bank Libang Rolpa. Libang भन्ने चाहिँ के रहेछ त, लिबाङ रोल्पामा चाहिँ कुनै एउटा ब्याङ्कले चाहिँ आफ्नो रेप्युटेड ब्याङ्कले चाहिँ 35 एनिभर्सरीको चान्समा चाहिँ नयाँ ब्रान्च खोल्दैछ। त्यही भएर सबैभन्दा सुरुमा तपाईँले के लेख्ने, टाइटल लेख्ने, त्यस पछाडि तपाईँले डेट लेख्ने, ओपनिङ लेख्ने, बडी प्याराग्राफ लेख्ने र क्लोजिङ लेख्ने सकियो सेम वेमा है। भन्छ क्वेसन नम्बर 9 12सम्म तपाईँलाई जहिले पनि यहीँबाट के गरेको त हुन्छ त, सो क्वेसन नम्बर 9मा read the given paragraph and answer the questions भनेको छ। हामीलाई एउटा प्याराग्राफ दिएको छ, यसको एन्सर लेख्नु पर्यो। एन्सर चाहिँ सबै प्याराग्राफमा हुन्छ, क्वेसन पढ्ने अनि त्यस पछाडि एन्सर लेख्ने है। यो भनेको क्वेसन प्याटर्न अफ राइटिङ अथवा भनौँ हामीले राइटिङ प्रोसेसबाट सोध्ने, रिडिङ, राइटिङ अनि त्यसै गरी एडिटिङ, प्रुफ रिडिङ, ब्रेन स्ट्रमिङ, यी कुराहरू सोध्ने भयो है। कहिलेकाहीँ एडिटिङ गर्न, प्याराग्राफ लेख्न त्यो च्याप्टरबाट सोध्छ, च्याप्टर 6बाट क्वेसन सोध्छ यहाँ है। So find the topic sentence in the paragraph. यो के को बारेमा छ, कसरी फाइन्ड आउट गर्ने टपिक सेन्टेन्स भन्दाखेरि यसमा जहिले पनि याद गर्नु होला है, टपिक सेन्टेन्स लेख्ने भनेको मतलब चाहिँ हामीलाई क्वेसनले कहाँदेखि कहाँसम्म क्वेसन्स दिएको छ। प्याराग्राफ भनेको मतलब चाहिँ क्वेसनले जहिले पनि कन्क्लुजन पार्टमा दिएको हुन्छ क्या टपिक सेन्टेन्स। यहाँ हेर्नुहोस् त, therefore the current evidence of the distribution of skin cancer facility in indicates the UV intensity of the principal factors is determining the skin cancer death rate भन्दैछ, राइट। सो तपाईँले के भन्नुहोस्, कन्क्लुजन पार्टमा हुन्छ, याद गर्ने है, कन्क्लुजनको पार्टमा हुन्छ। देयरफोर होइन, सिमिलरली, अकेजनल्ली, कन्सिक्वेन्सली, योभन्दा पछाडि आउने चाहिँ जहिले पनि के हो त, कन्क्लुजनको पार्ट भनेको एन्सर हुन्छ, नबिर्सिनु ल। क्वेसन नम्बर बीमा is there more than one main idea in the paragraph. तपाईँलाई के लाग्छ, यो प्याराग्राफमा एउटै आइडिया छ कि मोर देन वान प्याराग्राफ छ भन्छ। अब एउटा यहाँ क्वेसनले प्याराग्राफ दिएको हुन्छ, यहाँ हेर्ने देयरफोर भन्दा पछाडि हेर्ने, फेरि याद गर्नुहोस् है, इन कन्ट्र्याक्ट र देयरफोर। यदि यहाँ तपाईँलाई दुईटा आइडिया छ भनेदेखि चाहिँ कम्पेरिजन गरेको हुन्छ this one and this one बिचमा, होइन भने डाइरेक्टली तपाईँलाई कन्क्लुजन दिएको हुन्छ। त्यो कन्क्लुजनमै हेर्दाखेरि दुईटा आइडिया छ भने मिक्सअप हुन्छ, छ भने यस छ भनेर लेख्ने, के के छ भन्ने, अनि त्यही हेर्ने, यहाँनिर कन्ट्र्याक्टमा दिएको कुरा लेख्ने, छैन भने सो नो छैन एउटै मात्रै छ भनेर भन्ने। No, the paragraph develops one main idea, UV intensity is not principal factors determining the skin cancer death rates. ठिक छ, यही कुरा दिएको छ। सो क्वेसन नम्बर सीमा rewrite the conclusion in your own words. यहाँ तल कन्क्लुजन दिएको छ, देयरफोर भनेको कन्क्लुजन होइन। सो हो त्यहाँनिर त्योभन्दा तलतिर लेख्ने जुन यो रेट छ, यो रेट भनेको के हो त, यहाँ हेर्नुहोस् है, इन एडिसन भनेको although the equatorials rigorous and the regions have the higher the UV intensities, the lowest reported skin cancers death rate in the world. Of 1 lakh and the Nicaragua 0.2 per 1 lakh and Jones 2013 उसले चाहिँ रिसर्च गरेको थियो, यो कारणले गर्दा यस्तो भयो भनेको छ, राइट। अब तपाईँले the available evidence so that the level of UV and radiations alone the can not adequately explain the differences skin cancer mortality around the world. तपाईँले आफ्नै शब्दमा लेख्ने यसलाई है। सो क्वेसन नम्बर 10मा हामी जाउँ।
क्वेसन नम्बर 10 मा introduce the brainstorming and highlight the significance is writing an essay. Brainstorming भनेको के? केही कुरा लेख्नुभन्दा अगाडि तपाईँले सोच्ने, त्यो विषयवस्तुमा एनालिसिस गर्ने, सोच्ने कुरालाई हामीले ब्रेन स्ट्रमिङ भनिन्छ। र ब्रेन स्ट्रमिङ किन गर्ने भन्दा कमन एरर्स फाइन्ड आउट गर्नको लागि, सिग्निफिकेन्स पत्ता लगाउनको लागि र कन्क्लुजनहरू लेख्नको लागि हामीले ब्रेन स्ट्रमिङ गर्न एकदम धेरै इम्पोर्टेन्ट छ भन्छ है। सो क्वेसन नम्बर 11मा develop the paragraph from the given topic sentence. Financial literacy leads us the financial freedom. Financial literacy, financial सम्बन्धीको ज्ञान भयो भने हामीलाई के हुन्छ त भन्दा फाइनेन्सियल फ्रिडम प्रोभाइड गर्छ भन्ने चाहिँ के छ, यो टपिक छ। यो विषयवस्तुमा हामीले के गर्नु पर्यो, एउटा प्याराग्राफ लेख्ने। अ प्याराग्राफ भनेको छ भनेको एउटा प्याराग्राफ है, दुईटा लेख्ने होइन। तपाईँले टपिक सेन्टेन्स लेख्ने, क्लेम गर्ने, सपोर्टिङ डिटेल्स लेख्ने र कन्क्लुजन लेख्ने। जस्तो financial literacy lead us the financial freedom because it teaches us how to manage the money wisely. A financial literacy persons understand the budgeting, saving, borrowing, investing and differences between the needs and wants. Such as persons can prepare a realistic budget and avoid the unnecessary spending on the excessive debts. हैन, यो कुरा मैले के गरेँ, यसरी यसरी हेल्प गर्छ, यो भनेको यस्तो, यो भनेको यस्तो भनेर मैले कम्पेरिजन गरेँ, right. So question number 12, rewrite the paragraph making the required connection and correction spelling from the tense, pronouns, reference, subject, verb agreement and the pronunciation marks. Punctuation markहरू के बिग्रेको छ, स्पेलिङहरू मिस्टेक छ कि, सब्जेक्ट भर्ब एग्रिमेन्ट मिलेको छैन कि, कमनली छवटा मिस्टेक हुन्छ, याद गर्नु होला है, छवटा चाहिँ मिस्टेक हुन्छ यहाँनिर। जस्तो marketing are one of the oldest profession, marketing emerge, marketing are हुन्छ कि इज हुन्छ, मार्केटिङ is हुनुपर्ने होला नि त है, मार्केटिङ is हुन्छ। Marketing is one of the oldest profession and marketing emerge from the older concept of exchange. मैले सबै मिलाएर यहाँनिर राखिदिएको छु। के के मैले गरेँ भन्दाखेरि याद गर्नु होला, तपाईँलाई चाहिँ क्वेसन्सले के एग्रिमेन्ट एउटा मिस्टेकै हुन्छ, पङ्क्चुएसन एउटा मिस्टेकै हुन्छ, छवटा मिस्टेक चाहिँ कमनली देखेकै हुन्छ, त्यो आइडेन्टिफाई गर्नु पर्यो। ल, अलिक अक्वर्ड लाग्ने फ्रेजलाई हेऱ्यौँ भने आइडेन्टिफाई गर्न सकिहाल्छौँ। The last one is group C. Group C भनेको ल क्वेसन एन्सर हो, जुन मैले pattern of college writing unit 7 को भिडियो भर्खरै हालिदिएको थिएँ, त्यही भिडियोमा डिस्कस गरेका कुराहरू छन् यसमा। Only Daughter is not a single continuous narrative, but the series of a brief related episode. Where does the Cisnero interpret the narrative to comment on the analyzed events? What does the strategy accomplish? Sandra Cisnero Only Daughter is the personal essay constructed from the member of the short related episode rather than the single continuous story. She repeatedly paused the narration to reflect the what's in her life भन्ने कुरा, right? So okay, so यही कुरा हामीले के गर्छौँ, डिस्क्राइब गर्छौँ। सो क्वेसन नम्बर 14 मा according to the Iqbal, what is the public attitude towards the taxing junk food soda, how does the support this the generalization? त्यही कुरा मैले तपाईँलाई जे देखाएको थिएँ यसको एन्सर चाहिँ मैले यहाँनिर राखिदिएको छु, राइट? सो इजी छ, केही कुरा गाह्रो छैन। अनि इमेल लेख्ने कुरा सेम छ, इमेल मैले जे तरिकाले तपाईँलाई लेखाउन खोजेको थिएँ त्यही तरिकाले राखेको छु, मैले फेरि लेखेर छु, इजी छ है। Question number 16 and question number 17 is the last one. So हामीले यति हेऱ्यौँ भनेदेखि, यसरी हामीले बुझ्यौँ भनेदेखि मजाले गर्न सक्छौँ, खासै केही गाह्रो पनि छैन, मजाले गर्ने। राइटिङको लागि तपाईँले स्पेलिङहरू मिस्टेक नगर्ने। अनि त्यस पछाडि वान मोर थिङ, युनिट 1 देखि युनिट 7 सम्म सबै भिडियोजहरू हामीले लिस्टिङ गरिदिइसकेको छौँ युट्युबमा, चाँडोभन्दा चाँडो गएर चेकआउट गर्ने, हेर्ने, मजाले हेर्ने, मजाले पढ्ने, गाह्रो कुरा केही पनि छैन, इजी छ, टेक it easy है। So wish you all the best, राम्रोसँग प्रिपेयर गर्ने। सो 50 रुपिसको क्र्याक कोर्स लिनको लागि तपाईँले के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा कहाँ जाने भन्दाखेरि फर इक्जाम्पल तपाईँले यहाँनिर जाने, राइट? के गर्ने भन्दा तपाईँले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्, त्यस पछाडि यहाँनिर टाइप गर्नुहोस् andiguru.freedomvoice.com भनेर तपाईँले टाइप गर्नुहोस्, अथवा तपाईँहरूलाई मैले कमेन्ट बक्समा लिङ्क पिन गरिदिनेछु, त्यहाँबाट क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि यस्तो प्रकृतिको एउटा वेबसाइट खुल्छ, राइट? सो यो वेबसाइट खुल्छ अनि त्यस पछाडि यो वेबसाइट खुलिसके पछाडि तपाईँले यहाँ त्यस पछाडि यहाँ तपाईँको आफ्नो नाम हाल्नुहोस्। मैले चाहिँ यहाँ रजिस्टर गरिसकेको छु, त्यही भएर चाहिँ यस्तो देखाएको छ। So simply first time register गर्दै हुनुहुन्छ भने सो यहाँनिर फुल नेम हाल्नुहोस्, तपाईँको यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ इमेल एड्रेस हाल्नुहोस्, फोन नम्बर हाल्नुहोस् अनि पासवर्ड हाल्नुहोस् र त्यस पछाडि यहाँनिर फेरि तपाईँले आफ्नो पासवर्ड हाल्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अनि यहाँ एकाडेमिक फ्याकल्टीहरू सेलेक्ट गर्नु भन्छ, सब्जेक्ट सेलेक्ट गर्नु भन्छ, कुन सब्जेक्टको बिजनेस इङ्ग्लिस, अनि लगइन गर्नुहोस्। तपाईँको इमेलमा भेरिफिकेसन कोड आउँछ, भेरिफाई गर्नुहोस् र त्यस पछाडि लगइन गर्नुहोस्। सो लगइन गरिसके पछाडि तपाईँले जुन इमेल हाल्नु भएको थियो, राइट, सो जे इमेल हाल्नु भएको छ तपाईँले त्यही इमेल यहाँनिर राख्नुपर्ने हुन्छ, राइट? तपाईँले जुन इमेल हालेर चाहिँ के गर्नु भएको छ त भन्दाखेरि त्यहाँनिर गर्नु भएको छ, लगइन गर्नु भएको छ, त्यही इमेल हालेर चाहिँ यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। सो म चाहिँ त्यही इमेल हाल्छु, त्यस पछाडि लगइन गर्छु है।
सो लगइन गरिसके पछाडि तपाईँको चाहिँ रिडाइरेक्ट हुन्छ, डाइरेक्ट लगइन हुन्छ, किनभने तपाईँले सुरुमै लगइन गर्नुभएको हुन्छ। गरिसके पछाडि तपाईँ ह्युमन हो कि नै भनेर सोध्छ, म ह्युमन हो भन्ने, म लगइन भइसकेँ। त्यस पछाडि नो thanks गर्ने। त्यस पछाडि यहाँनिर कोर्समा जाने। कोर्समा गइसकेपछि तपाईँले यहाँनिर बिजनेस इङ्ग्लिस क्र्याक कोर्स भनेको छ, 50 रुपिस मात्रै। यहाँ क्लिक गर्ने, बाई नाउमा क्लिक गर्ने। त्यस पछाडि तपाईँले चाहिँ यहाँ ई सेवा चुज गर्ने। गरिसके पछाडि पेमेन्टको स्क्रिनसट लिएर यहाँनिर अपलोड स्क्रिनसट भन्ने अप्सन छ, यहाँबाट स्क्रिनसट अपलोड गर्ने। अनि त्यस पछाडि सब्मिट रिभ्यूमा क्लिक गर्ने। विदिन 3 मिनट्समा तपाईँको कोर्स अप्रुभ हुन्छ र मजाले पढ्न सुरु गर्ने। Wish you all the best. तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नु होला। केही समस्या भयो भने we are here, so don't worry, don't forget to subscribe our channel. Okay, so see you soon in live classes another.